राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
चन्द्रमाया, ए चन्द्रमाया, पानी लिएर बाहिर आऊ त।
हजुर, किन पानी?
हामी मलामी गएर आएको बहिनी, सुनपानी लिएर छर्किदेऊ।
ल, को के भयो?
चन्द्रमाया, चगटी लिएर आऊ त।
होइन, तपाईँहरू कसको मलामी गएर आउनुभएको?
बसेर कुरा गर्नु।
को बित्नुभयो? कसको मलामी गएर आउनुभयो अरे?
ठुलो भाउजू बित्नु भयो, उहाँलाई संस्कारेर आएको।
हो नि, बिचरा अकालमै ज्यान गुमाउनु भएछ।
के नाटक गर्नुहुन्छ?
नाटक होइन चन्द्रमाया, दाइले कुटेको एक हप्ता भएछ, त्यही न्युमा भाउजू बित्नु भएछ।
अनि किन कान्छी तँ चाहिँ खुसी भइस् त नि? तेरो अनुहार त उज्यालो भएर पो आयो त।
जिउँदो हुँदा पनि हामी कहिले मिलेनौँ, अब त मरेछ ठिकै भयो।
के भनेको चन्द्रमाया तिमीले? मान्छे मर्दा खुसी चाहिँ नहुनु रे है, आफ्नो होस् या पराई।
हो नि ज्वाइँ, आजभोलि यो चन्द्रमायालाई के भएको? पहिले त एकदम ज्ञानी, मायालु, एकदम दयालु पो थियो त।
सानोमा माइती बसेको जस्तो कहाँ हुँदो रहेछ र दिदी, अर्को घरमा आएपछि समयले परिवर्तन गराउँदो रहेछ दिदी। एउटै घरको दाजुभाइ त रात दिन झगडा, उहाँहरू त मिल्नुहुन्न। झन् उहाँ दिदी र हामी त कहाँ गएको हो, के मिल्थ्यो? त्यही भएर हाम्रो त पानी बराबर भएको।
हेर चन्द्रमाया, हिजोको दिनहरूमा जे भयो भयो, आफ्नै घरमा परेको छ, हामी नगए को आएर गरिदिन्छ? तल छोरीहरू एक्लै छन्, दाईको पनि केही भर छैन, दाई पनि कहाँ गयो कहाँ गयो। होइन दिदी, तिमीलाई सम्झाउनु भनेर आएको हामी त।
हो नि,
जाउँ ल हिँड,
ज्वाइँले सही भन्नुभयो, तिमी जसरी नै जानुपर्छ, किनभने पछि गाउँलेले कुरा काट्छन्। तिमीले त आफ्नो छोरी मानेर अब सम्हाल्नुपर्छ। त्यसो भने जान्न भनेर हुन्छ? हिँड तिमी पनि खुरुक्क।
जाउ गर, भित्र गएर लुगा लाएर आऊ जाउँ।
जान्न क्यारे म त, तपाईँहरू मात्रै गएर हुँदैन र?
घमण्डी नगर न, हामी हिँड्दै गर्छौँ।
ल ल, त्यसो भए म कपडा चेन्ज गरेर आउँछु ल, तपाईँहरू जाँदै गर्नुहोस् है।
जाउँ दिदी।
हेर साथी हो, मान्छेको जिन्दगी भनेको केही छैन रहेछ।
केही छैन रे, छ दिमाग लगा केटा हो, दिमाग।
दिमाग लगाएर के दिमाग लगाउने हौ?
अनि के भन्छन् केटाहरू, भर्खर मान्छे जलाएर आउँदैछन्।
त्यही त भने तिमीहरूले दिमाग लाउने भनेको यसरी जाँडा खाने, झगडा गर्ने होइन, साथीहरूलाई नराम्रो गर्ने, त्यही त हो दिमाग लाउने भनेको। अरू के काम गर्छ तिमीहरूले? खोइ
होइन नि भाइ, के भने अब खोइ कस्तो कुरामा दिमाग लगा भने हौ।
त्यही त भने दिमाग लाउने विषय राम्रो कुरामा दिमाग लगाउनु पऱ्यो कि नराम्रो कुरा होइन।
केही कुरा बुझ्नै सकेन मैले।
खै यसले के कुरामा दिमाग लाउने भने हो?
होइन डाङडुङ, के दिमाग आयो त?
चप्लाक। अब झगडा गरेर मालामाल भएन केटा हो, अब च्याखे दाउ, च्याखे दाउ।
कस्तो च्याखे दाउ डाङडुङे त?
ए केटा हो सुन, तिमीहरूको यो कुरामा म सहमत छैन। बरु म त आफू बिहे गर्नतिर लागेको छु, बुझिस्? म त बिहे गर्नतिर लाग्छु, म बिहे गरेर हिँडेँ, तर यो कुरा मलाई सहमत छैन, बुझिस्? तिमीहरूसँग, बुझिस्? मलाई यस्तो उमेरमा यस्तो काम गर्नु छैन। यो
यस्तो कस्तो बिहा गर्नु जस्तो लाग्यो हौ।
ल दाइ त जानुभयो, मबाट पनि यस्तो काम चाहिँ हुँदैन। बिचरा कान्छी अस्ति कति रोए आमा आमा भन्दै, यस्तो बेला पनि हामीले त्यस्तो काम गर्नुहुन्छ? मलाई त आफ्नै आमाको कोखबाट जन्मेको बहिनीको भन्दा नि बढी माया लागिरहेछ केटा हो। हाम्रा ठुलो पनि के भएको, ठुली आमालाई त्यस्तो मर्नेसम्म कुटेछ। म चाहिँ यो काम गर्दिनँ है केटा।
ठुलो नि खतमै हो नि मान्छे त, यो कुकुर पुसे ढल्को भए धेरै राम्रो मान्छे नि, जति भन्यो त्यति पैसा दिने।
हो नि, कुकुर पछि ढल्न आयो त हामी त बुङ्गै हुने।
अब च्याखे दाउ हेर्दै जाऊ केटा हो, अब हामी मालामाल।
तिमीहरूले भनेको हर कुरामा साथ दिँदै आएको थिएँ, तर यो दुःखको घडीमा म यो काम गर्न सक्दिनँ। मबाट यो काम हुँदैन, म गएँ।
धनी बाउको बुद्धि नभए छोरो त हिँड्यो, अब हामी चाहिँ के गर्ने?
केही बुझ्दिनँ, गाह्रो छ मलाई।
तिमीहरू पनि जाने भए जाऊ केटा हो, तर म यो मिसन छोड्नेवालामा छैन।
काम त गर्नुपर्छ केटा हो, तर होसियारले काम गर्नुपर्छ है।
त्यही त, कहाँ राखेछ कसरी राखेछ, फेरि तिनीहरू रातभर सुत्दैन होला।
हामी पनि कुनै बहानामा कहाँ के सब विचार गर्नुपर्छ।
ल ल जाउँ।
ल जाउँ जाउँ।
ल जाउँ।
शोभा काकी, हामी त ठुलो भयो, बरु आमासँगै मर्न पाएको भए पनि आनन्दै हुन्थ्यो होला।
यसो नभन नानी, अजम्बरी हामी कसैले लिएर आएको छैनौँ, ढिलो र छिटो मात्र हो। एक दिन आखिर सबै मरेर त जानुपर्छ।
ढिलो र छिटो त हो नि शोभा काकी, तर मेरी आमा त अकालमै उमेरै नपुगिकन मर्नुभयो।
के गर्नु त, फुटेको भाग्य जोडिँदैन भन्छन्, बहेको खोला फर्किँदैन। जस्तै भए पनि आफूलाई सम्हालेर मन बुझाउनुपर्छ नानी।
यो घर हाम्रो आमाले दाइजोमा लिएर आउनु भएको अरे। त्यो पापी बाउलाई यो घरमा पाइला पनि टेक्न दिने होइन। दिदी जा, खुर्पा लिएर आइज, बाउसँग नभनेको छम्काइदिन्छु म।
कान्छी, अहिले हामीले शान्त भएर आमाको क्रिया सकौँ, ताकि आमाको आत्माले स्वर्गमा बास पाउन्। यो अवस्थामा हामीले झगडा गऱ्यौँ भने आमाको आत्मा भड्किन सक्छ, त्यसपछि भनेको हेरौँला।
कान्छी, ठुलीले भनेको कुरा पनि ठिकै हो। पहिला शान्त भएर यो काम सकौँ। मलाई थाहा छ तिमीहरू दुःखमा छौ, पीडामा छौ, त्यही भएर यो बेलामा धेरै आवेशमा नआऊ। म पनि त छु नि तिमीहरूको साथमा, जे जे गर्नु छ पछि गरौँला।
हो नि छोरी, पिर नगरा न, म पनि छु नि।
बल्ल हाम्रो आमा मरेपछि सान्त्वना दिन आउनु भएको होला होइन काका? हिजो जस्तो पानी बारम्बार गरेर हिँड्नुहुन्थ्यो त, हामीलाई त मान्छे नै गर्नुहुन्न थियो त, छोरी मान्छे त मान्छे नै होइन जस्तो गर्नुहुन्थ्यो त। आज बल्ल कहाँबाट सान्त्वना दिन आउनु भएको छ?
त्यस्तो नभन्न छोरी, परेको बेला त हो नि। हिजो जे भयो भयो, हिजोको कुराहरू सम्झेर अहिले यस्तो धेरै कुरा गर्न बेकार हुन्छ छोरी। मलाई परेको तँलाई, तँलाई परेको मलाई, यस्तो कुरा नगर। तिम्रो बा पछिको बा हो म, बाउसँग पनि मुखमुखै लाग्छ नि त। यी कुरालाई बिर्सिदेऊ।
हामीले हाम्रो बाउलाई त बाउ भनेको छैन भने तपाईँलाई के को बाउ?
त्यसो नभन्न नानीहरू, जे जस्तो भए पनि बाउ पछिको बाउ हो। अब बिते पहिले जे भयो बितिसक्यो होइन, त्यो बितेको कुरालाई कोट्याएर केही फाइदा छैन। मान्छे जन्मेपछि एक दिन मर्नै पर्छ, तर बितेको कुरालाई कोट्याएर अहिले किन यस्तो अवस्थामा पनि आफ्नै बाउसँग, बाउसम्मको काकासँग नराम्रो हुनु, अहिले यस्तो कुराहरू नगर।
तपाईँलाई के थाहा ठुली आमा, हिजोका दिनमा हाम्रो बाउखलकले हामीलाई कहाँसम्म र केसम्म गरेका छन् भनेर।
पुरै त मलाई थाहा छैन, तर पनि अलिअलि थाहा छ होइन। तर पनि अहिले यस्तो कुरा निकालेर केही फाइदा छैन नानी।
सबै कुरा बिर्सिदेऊ अब, पहिलाका बितेका कुराहरू सब बिर्स, झगडा नगर बाबासित।
हो छोरी, ठुलो मम्मीहरूले ठिक भन्नुभएको छ। अब हामी मिलेर बस्नुपर्छ।
बाहिरी लागेको घाउ त 2-4 दिनमा ठिक हुन्छ, मनमा लागेको घाउ त ठिक हुँदैन होला नि सायद। कहाँसम्म गर्नुभएको छ र केसम्म भन्नुभएको छ भनेर हामी छोरी मान्छे भयो भनेर कति हेप्नु भएको छ, हामी छोरी भयो भनेर।
जे जस्तो भयो भयो नानी, अब त्यो सम्झेर नबस।
नरो छोरी नरो।
तपाईँ त खुसी हुनुपर्ने काकी, के नरौ नरौ भन्न आउनुभएको छ? हाम्री आमा मरेकी छिन्, जानु खसी काटेर खानु।
यस्तो बेला पनि के बोलिरहेको यिनीहरू हेर त।
काकीलाई मुख मुखै लाग्ने हो त छोरी।
हामीलाई काकीले कति गर्नुभएको छ भन्ने त हामीलाई मात्रै थाहा छ काका।
त्यो बेलामा त अब तिमीहरूले पनि गर्यो, मैले पनि गरेँ, अब त्यो कुरो सबै बिर्सिदेऊ अब।
चन्द्रमाया, भित्र धेरै काम छ, अब तिमी भित्र गएर काम गरेर यताउति।
हजुर।
कसरी शान्त भएर दिन आउँछु।
पहिला पनि त यसरी नै हेरिदिएको भए हाम्रो परिवार खुसी त हुन्थ्यो होला नि। बाले छोरी जन्म्यो भनेर हेला गर्ने, काका काकीको छोरा भयो भनेर खुसी हुने र हामीलाई हेला गर्ने।
हामीलाई कसरी नि बुझेन दिदी।
सिद्धेको कुराहरू धेरै नकोट्या छोरी हो, नरह, आफूलाई कमजोर नबनाऊ। बाउ पछिको बाउ म छु, काकी छ। अब तिमीहरूले टेन्सन नगराऊ, हामी छौँ। तिम्रो बाले नहेरे पनि मैले हेर्छु, टेन्सन नगर, नरौ।
हामीले हाम्रो बालाई त बा भनेन भने तपाईँलाई के को बा?
हेर छोरी हो, यस्तो बेलामा गुनासो नगरौँ। जे भए नि बाउ पछिको बाउ आउनु भएको छ, अनि काकी पनि आउनु भएको छ, अनि तपाईँहरू पनि आउनु पर्यो। अब तपाईँहरूले नहेरेर कसले हेर्छ छोरीहरूलाई? आफ्नै छोरी हो, आफ्नै घर परिवार फ्यामिली। अब यो सबैजना मिलिजुली यो काम सकौँ।
हो कान्छी, हो ठुली, शोभा काकीले ठिक भन्नुभएको छ।
पिर नगर नानीहरू, यस्तो बेलामा पिर गरेर हुँदैन। त्यो बितेको कुराहरूलाई सम्झेर मन दुखाएर केही फाइदा छैन।
आज मलाई कस्तो खल्लो लागिरह। यो साथीहरूले नि के कुरा गरे होला यस्तो? यो पूजा नि कहिले आउँछ होला? साह्रै पो याद आयो। होइन, यो हाम्रो केटाहरू के भएको कुरै बुझ्दैनन् यार। मैले मात्र बुझेर के गर्नु, यस्तो दुःख परिरहेछ, लुट्न जाउँ पो भन्छन् यार। यिनीहरूलाई सम्झाउन नसकेला जस्तो। ठुलबाउको पनि ताल त्यही हो, कहाँ पुगेका होलान्। अब त्यहाँ दिदीबहिनी एक्लै छन्, बरु त्यतै जानु पर्ला जस्तो छ। त्यो केटाहरू म त्यहाँ भएपछि त कमसेकम त्यहाँ दुःख दिन त आउँदैनन् होला नि। दिदीबहिनी पनि एक्लै छन्, गएर बरु उनीहरूसँगै यसो बस्छु, उनीहरूलाई पनि यसो हाड भर्थेको हुन्छ। जानु पऱ्यो, यहाँ के बसिरहनु एक्लै।
घरतिर जान म एकछिन म श्याम भाइ कहाँ गएर छोड्छु। आज म उजिललाई भेटेर कुरा गरेर छोड्नु पऱ्यो। अस्ति म त्यो मलामीमा जाँदाखेरि केही कुरा गर्नै मिलेन, त्यस्तो बेला आज चाहिँ म जसरी भए उजिललाई भेटेर कुरा गरेर निदो गरेर छोड्छु। म आज श्याम भाइकै जान्छु म, त्यसो नगरी भएन होइन। श्याम भाइ कहाँ त ढोका लगाएको रहेछ, पक्कै त्यहाँ ठुलो बाबुजी बिचारसँग ठुलो दाइ कहाँ गयो भने म पनि त्यहीँ जानु पर्ला। अब सबैजना त्यहीँ त गयो होला नि त।
मलाई त पुग्यो भात।
खाउ न।
पुगिसक्यो, खानै मन छैन, पुग्यो अब त।
नानी तैँले यो के भने कि राति भोक लाग्छ, पानीसँग भयो भने बिस्तारै यति खा त, के गर्नु, तिमीहरूको कर्म यस्तो रहेछ।
काका, घाँटीबाट तलै गएको छैन, म त खान्न।
खाऊ नानी खाऊ, अब एकैचोटि भोलि बिहान नभई खान मिल्दैन।
आमा, निल्नै गाह्रो भएको छ, बरु भोलि बिहान एकैचोटि खान्छु।
बिस्तारो खाऊ न, पानीसँग खाऊ, बरु बिस्तारो बिस्तारो खाऊ, खानै पर्छ यति त।
शोभा काकी, म त खानै नसक्ने भएको छु, घाँटीहरू सब दुखेको छ, म त बरु भोलि बिहान एकैचोटि खान्छु।
खाऊ न खाऊ, राति गाह्रो हुन्छ, पेट दुख्छ, खाऊ।
गाह्रो भइरहेछ, खानै मन छैन भने।
ए दिदी र बहिनी त खाना पो खान थालेछ।
रमेश त्यहाँ होइन, दिदीहरूलाई छुन मिल्दैन, यता बस।
यस्तो दुःखको बेला नि किन छुन नमिल्नु त?
मिल्दैन बाबु, हामीले त मिल्दैन, कुकुर बिरालोहरू केहीले त मिल्दैन, यो हाम्रो संस्कारै यस्तै हो।
खै हाम्रो बाउ खै हाम्रो बाउ नि के भन्छन् भन्छन्, ल यतै बसिदिन्छु म। दिदी बहिनी अनि किन खाना नखाइ बसे, खाऊ न।
खानै मान्दैनन् बाबु, यसलाई खानै मन लागेन भन्छ, घाँटीबाटै गएन भन्छ।
खोइ भाइ, खानै सक्दिनँ, गाह्रो भइरहेछ।
थोरै भयो भने खाऊ दिदी, गाह्रो हुन्छ फेरि, खाऊ।
दिदी त खाँदै खाइसक्यो।
खानुपर्छ है खानुपर्छ नानी, गाह्रो भयो भनेर त्यसरी गर्नु झन् गाह्रो हुन्छ।
खाना ठुली खा, पानी खाँदै खा,
कसरी खानु
खाऊ भन्छु।
घाँटीबाट तलै जाँदैन।
थोरै थोरै भए पनि खाने गर।
बरु कान्छीले खाइ बरु अलिकति भए पनि खा ठुली खा।
दिदी त्यति त खाएको भयो हुन्थ्यो नि त।
सकेन भाइ खान।
मलाई पनि भयो।
रमेश ल दिदीहरूको पछाडि आइज। हस् केहीले छोला त। हस् ठुली कान्छी अलिक चोखो ठाउँमा राख, अलि माथि कान्छी पनि त्यहीँ माथि राख चोखो ठाउँमा।
हेर, यही उमेरमा टुहुरी भए आमा गुमाउनु पर्यो। अब यिनीहरूको हाल के हुने होला? अरूको जस्तो बाउ भए नि सान्त्वना दिन्थे होलान्, न बाउ गतिलो छ, सधैँभरि डाङडाङ र डुङडुङ।
के गर्नु त, भाग्य नै यस्तै लिएर आएछ नानीहरूले। अब उमेरमै आमा गुमाउनु पर्यो, गाह्रो छ नि यिनीहरूलाई। अब खै के गर्ने, मलाई पनि पिर लागेको छ।
अब यिनीहरूको हामीले बाहेक को छ र दिदी अरू?
त्यही त, अब के गर्ने, अब बिस्तारै हेर्दै जाऊँ।
रमेश त अगाडि। नानी खाना खायो, तिमीलाई नि गाह्रो भयो होला, एकछिन आराम गर।
थकाइ लागेको छैन काका, यहीँ ठिक छ।
ओहो श्याम भाइ, तपाईँहरू सबै यहीँ हुनुहुँदो रहेछ। म तपाईँको घरमा तपाईँलाई भेटौँ कि भनेर गएको थिएँ, झोकामा साँचो लागेको देखेँ होइन, अनि म तपाईँ यहीँ हुन्छ भनेर पक्कै यहीँ हुन्छ भनेर यहीँ भेटाएको। अनि छोरीहरूलाई पनि यसो भेटौँ कि भनेर आएको। अनि छोरी के छ हालखबर छोरीहरूको?
ठिक छ काका।
दाइ हामी त यो भाउजू बितेदेखिबाट यहीँ छौँ, बच्चाहरू एक्लै छन्, अनि दाइको अत्तो पत्तो केही छैन, हामी त यहीँ छौँ दाइ। रमेश काकालाई कुर्ची ल्याइदेऊ त।
हस्
भयो पर्दैन भाइ।
ल्याइदेऊ ल्याइदेऊ।
हेर्नु न श्याम भाइ, अब भाउजू त बित्नु भइहाल्यो होइन, तैपनि यस्तो भाउजू बित्दा पनि हाम्रो ठुलो कहाँ गएका भने ल कमसेकम स्वास्नी बित्दा त लोग्ने मान्छे त आएर हेरिदिनु पऱ्यो नि बच्चाहरू यस्तो सानो सानो होइन। यो संसारमा स्वास्नी बित्दा लोग्ने नभएको त आज यहीँ देखेको ल, हाम्रै ठुलो दाइलाई देखेको ल, कहाँ होला जस्तो मान्छे।
दाइ भाउजू जुन दिन बित्नुभयो त्यो दिन दाइ आउनु भएको थियो, त्यहाँदेखिको दाइलाई मैले पनि देखेको छैन, कहाँ जानुभयो के गर्नुभयो अत्तो पत्तो छैन।
त्यही त भने हाम्रो ठुलो कति निर्दय भने घरमा यति ठुलो घटना हुँदा पनि घरमै हुनुहुन्न। यदि हामी पनि नभएको भए यी दिदी बहिनीको के हाल हुन्थ्यो होला। अनि बुवा आमा चाहिँ आउनु भएको छैन?
आमा आएकी छन् छोरा।
भित्र काम गरिराखेको छन्। आमा आएर पो सजिलो भएको छ यहाँ।
के गर्नु बाबु, हामीले यहाँ एक्लै छोड्न मिल्दैन, यहाँ कुरेर बस्नु परिहाल्यो। आमा आएर धेरै सजिलो भएको छ, भित्र काम गर्दै हुनुहुन्छ।
आज यहीँ बस्नु पर्यो, उजेली पनि यहीँ रहेछ, यसो मौका मिल्यो भने बेलुकाको यसो कुरा पनि गर्न पाइन्छ। अब यो फेरि मेरो बुढी बाजी पनि यहीँ रहेछ, योलाई पनि जा भन्नु मिलेन होइन। तैपनि यसो मौका मिल्यो भने कुरा गर्छु। आज यहीँ बस्छु म, यसो कुरिया जस्तो नि हो नि, जहिले आयो नि कुर्नु परिहाल्छ क्यारे यसो गाउँघरमा।
दाइ किन टोलाउनु अब?
के होइन, हाम्रो ठुलो भाउजू अचम्म तालले बित्नुभयो कि, त्यही सोचेर बसिरहेको।
छोडिदिनु दाइ, सिद्धिएको कुरा पनि नकोट्याउनु।
हेर, यत्रो दिनपछि भेट भएको बुढो त मलाई हेर्ला भने त उजेललाई पो हेर्छ। बरु यो ठुली भाउजूलाई लाने कालले त यसलाई लगिदिए भए हुन्थ्यो नि।
हेर, यो शोभा बहिनीको बुढो त कस्तो खालको मान्छे रहेछ। यस्तो दुःखको बेला पनि दुःखमा साथ दिनुपर्ने ठाउँमा मलाई ट्वाल्ला परेर हेरेको छ। यो मान्छेलाई त म टुप्पी उखाल्नु मन लाग्यो।
शोभा भाउजू, नानीहरूलाई गाह्रो भयो, भित्र लिएर जानु, चिसो पनि भयो, साँझ पनि पर्न लाग्यो।
जाउँ छोरीहरू।
ल ल जाऊ जाऊ ल, यहाँ तिमीहरू कसैले नछोइकन जानु है। ल एउटाले सुक्नु बोकेर जानु आफ्नो छोरी कुरो। ल राम्रोसँग
बिस्तारै जा छोरी, ल बिच्चा भयो।
बिस्तार जाउँ दिदी, जाउ जाउ जाउ, कान्छीले ल्याउँछ नि।
नछोइकन जाने। अनि श्याम भाइ, तपाईँको दाईको अत्तो पत्तो छैन भन्नुहुन्छ तपाईँले, के भएको यस्तो दाई पनि होइन, यस्तो हुनु नपर्ने हो।
खै के हो के हो दाइ, मेरो दाइको त कुरै बुझ्न सकिनँ, यतिको दिन भइसक्यो फर्केको छैन।
त्यही त अब जे जस्तो भयो नि यो काम कुराहरू त होइन, स्थिति हाम्रो यो त काम त सघाउनु पऱ्यो, भाउजूको काम त सघाएर त पुग्नु पऱ्यो। दाइ नआए पनि तपाईँहरूले त गरिदिनु पऱ्यो नि त होइन।
गर्नु पऱ्यो नि दाइ, हामी अब मिलेर गर्नुपर्छ।
हो। अनि श्याम भाइ, तपाईँको यहाँ खर्च वर्च के छ होइन, खर्च पुगेन भने यताउता भयो भने मलाई सम्झिनु है, म छु नि। हामी गाउँले भएको के काम त, दाजुभाइ भएको काम कुरा होइन र।
अहिलेलाई आवश्यक त परेको छैन दाइ, जेन तेन चलाइरहेको छौँ, आवश्यकता पऱ्यो भने भनिहाल्छौँ नि।
सुन्नुहोस् श्याम भाइ, त्यस्तो केही पऱ्यो भने निर्धक्कसँग मलाई भन्दा हुन्छ है त। मैले
भनिहाल्छु नि दाइ, अलिकति मेरो भित्र काम छ, यहाँ छोरासँग बसेर कुरा गर्दै गर्नुहोस्, म भित्र जान्छु है दाइ।
हुन्छ हुन्छ, त्यहाँ यसो मिलाउनु पऱ्यो नि तपाईँले पनि, तपाईँले नहेरे कसले हेर्छ नि।
अब दाइ
ल ल
हेर रमेश बाबु होइन, अब यी दिदीबहिनीहरूलाई तिमीले रेखदेख गर्नुपर्छ। ठुलोबाबुको चाला त्यस्तै रहेछन् हेर।
हुन्छ काका। अब मैले यी दिदीबहिनीलाई मैले नहेरे कसले हेर्छ र? हाम्रो ठुलोबाउको चाला त्यही हो, खोइ घरमा यत्रो घटना हुँदा त आउनु भएको छैन। अब यो दिदीबहिनीलाई म आफै हेर्छु।
अनि हेर न त्यो केटाहरूले म यस्तो बुढो मान्छेलाई त्यस्तो नराम्रो कामतिर गरौँ कि भनेर उ गर्छन्। म गर्ने मान्छे हो, म त्यस्तो मान्छे हो ल भन, तिमी पनि त्यस्तोतिर लाग्ने होइन नि बाबु।
मलाई पनि त्यो केटाहरूको सङ्गत ठिक लागेन काका, अब म गर्दिनँ। अब यो दिदीबहिनीको सहारा भनेको कोही छैन, अब यिनीहरूको सहारा भनेको मै हो। अब यिनीहरूको सहारा म आफै बन्छु। ठुलोबाउको केही आश छैन। छोरी भनेपछि हाम्रो ठुलोबाउले देखिसहँदैनन्। ठुली आमा हुँदा त कति कुट्ने गाली गर्ने गर्थे। अब म आफै यिनीहरूको दाइ बनेर भाइ बनेर यिनीहरूको रेखदेख गर्छु काका।
हो रमेश बाबु, कुरा तिमीले ठिक गर्यौ। मलाई त्यो केटाहरूको चालाबाला ठिक लागेको छैन। आज म यहीँ तिमीसँग कुरा बस्छु बुझ्यौ, म पनि यहीँ बस्छु।
हो काका, मलाई पनि त्यस्तै लागिरहेछ। ती केटाहरू जतिखेर पनि आउन सक्छन्, हामी होसियारपूर्वक बस्नुपर्छ। काका जाउँ, रात पनि पऱ्यो, भित्रै बसौँ।
हो हुन लाग्यो, अब जाउँ
कुर्ने नै भएपछि
भित्रै बसौँ।
सुकुलहरू पनि भित्रै लगेर राख्नु, हामी बस्नु पनि हुन्छ।
ल
पक पक उज्यालै छ, कसैले देख्ला। बरु यो मकै बारीभित्रै चिरौँ। आज यो जसरी भए पनि गर्नुपर्छ यो काम। सुन्यौ केटा हो?
ल ल केटा।
केटा हो, चोर्ने हो र? यस्तो बेला सहयोग गर्नुपर्ने, चोर्न जाने हो र?
सहयोग न सहयोग, त्यो काकीले नमर्दाखेरि यस्तो पिला थियो हामीलाई।
ए कति बेरसम्म बस्ने हौ?
चौध छैन।
रात पर्न देऊ, कसै सुनायो भने लामले हान्ला।
मेरो हात आइसक्यो।
8, 8, 9 बज्न देऊ न, 8, 9 बज्न पर्न देऊ, त्यतिखेर छिर्नु। चुप लाग्नुहोस्।
त्यो पछि आधा मिनट अलिक सास परोस् न।
अनि यो काम सफल होला त?
सफलता गर्नु पर्यो नि।
यत्रो दुःख परेपछि सफल नगरी फर्किनुहुन्छ त?
अनि
तर यस्तो बेला यस्तो काम नगर्नु नि हुने हो।
चुप लाग्नु काका जहिले नि टोक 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 कराछ कराछ, मलाई खिच्न पाए पुगेन।
मलाई चाहिँ के
साला ढोका सोका बन्द रहेछ, फोडिदिन्छु म।
ढोका फुटायो मान्छे थाहा हुँदैन।
ए त्यही त भने, कहाँ ढोका पर्ने कुरा गरिरहेको?
ए पक पक, यता हेर्छु म। ए यता हो, यता यहाँबाट चढ्न मिल्दो रहेछ, यहाँबाट आइज आइज।
यहीँबाट यहीँबाट
हौ केटा हो,
म भयो।
ओइ ओइ को आयो बाहिर, भाग भाग भाग।
आयो च्याखे दाउ,